अनि त्यही तनाव चलिरहेकै बेला अर्को घटना भइदिन्छ। बा
अनि केही बेरमा त खबर आउँछ उहाँ पहडाबाट लड्नु भएछ।
पछि उहाँले नै भन्नुभए अनुसार उहाँलाई चक्कर लागे जस्तो भयो अरे। अनि त्यसपछि त ढुङ्गामा टाउको ठोक्कियो र बेहोस। यो खबरले त परिवारमा रुवाबासी, भागाभाग खत्तमै। मुना माइतमा थिइन्, उनले पनि त्यहीबाट सुन्छिन् यो कुरा। यहाँबाट त घटनाक्रम निकै गम्भीर मोडमा गयो।
हो त, यो दुर्घटनाको पनि धेरै पक्ष छन्। पहिलो त यसले वृद्ध वृद्धाको शारीरिक जोखिम देखाउँछ अनि एक्लोपन पनि। बा एक्लै किन निस्किनु भयो होला? उहाँ सधैँ हिँड्ने ठाउँ थियो कि त्यो घरको तनावले विचलित भएर निस्किनु भएको थियो? दोस्रो, दुर्घटना भएको समय पनि महत्त्वपूर्ण छ। भर्खरै घरमा जुन तनाव भयो, के त्यसले बालाई मानसिक रूपमा असर गर्यो कि? पछि आमाले आरतीलाई दोष दिँदै भन्नुहुन्छ नि, यही सब हुन लारहेछ भनेर। उहाँको त्यो भनाइले दुर्घटनालाई खालि शारीरिक कारण, मतलब चक्कर लाग्यो भन्ने मात्र नभइकन त्यो मानसिक तनावसँग पनि जोडेर हेरिएको जस्तो देखिन्छ।
हो र, घरको तनावले साँच्चै त्यति गहिरो असर गर्न सक्छ र उमेर पुगेका मान्छेलाई? उहाँ त भर्खरसम्म ठिकै देखिनुहुन्थ्यो।
गर्छ। झन् उमेर ढल्केका मान्छेलाई त झनै त्यो ब्लड प्रेसर घटबट हुने, चक्कर लाग्ने जस्ता समस्या त तनावले बढाउन सक्छ। अब बालाई चक्कर लाग्नुको कारण तनाव नै हो भनेर ठोकुवा गर्न त सकिन्न, तर त्यो सम्भावनालाई नकार्न पनि मिल्दैन। तर यहाँ अर्को सकारात्मक कुरा पनि छ नि। सङ्कट पर्दा परिवारले तुरुन्तै देखाएको प्रतिक्रिया कस्तो छ? फोनमा हारगुहार गर्ने, दौडधुप गर्ने, उद्धार गर्न खोज्ने। यसले के देखाउँछ भने भित्र जतिसुकै मनमुटाव भए पनि सङ्कटको बेला त्यो पारिवारिक बन्धनले काम गर्छ। त्यो एकता महत्त्वपूर्ण रहेछ।
हो, अनि परिवारले बालाई तुरुन्तै अस्पताल पनि पुर्याउँछन्। डाक्टरले जाँच गरेपछि भन्छन्, आत्तिनु पर्दैन, भित्री चोट केही पनि छैन, बाहिरी चोट मात्र हो। अनि उहाँले एउटा रमाइलो कुरा पनि भन्नुहुन्छ, बाको शरीर बलियो हुनुको कारण चाहिँ गाउँघरको अर्ग्यानिक खाना रे।
त्यो भन्नु भनी नि, शरीर बलियो छ भनेर। यो अस्पतालको दृश्यले पनि केही कुरा देखाउँछ। पहिलो, स्वास्थ्य सेवाको अवस्था, पहुँच कस्तो छ। ठुलो चोट नभए पनि 15,000 बिल आयो भन्नुले उपचार महँगो छ भन्ने देखायो। तर फेरि डाक्टरले ड्रेसिङ चाहिँ नजिकै हेल्थ पोस्टमा फ्रीमै हुन्छ भन्नुले आधारभूत सेवा गाउँमा पनि छ भन्ने देखियो। अनि दोस्रो, त्यो डाक्टरको अर्ग्यानिक खानावाला कमेन्ट। यो खालि तारिफ मात्र हो कि यसले हाम्रो परम्परागत जीवनशैली, खानपानको सकारात्मक पक्षलाई जोड दिन खोजेको हो? यसले त्यो अहिलेको भन्दा पुरानो जीवनशैली नै स्वस्थकर थियो भन्ने आम धारणालाई पनि देखाउँछ।